चाट।
रोटी त पहिला खाइसक्नु बनाएर छ।
तन्दुर रोटी होला नि त।
अब स्कीको लागि हामी जान्छौँ। स्किङ छ हाम्रो, अर्को छ टायरमा चढ्नु छ।
भोक लागेको बेलामा त चढ्नु सक्दैन।
अहिले हामी गाडीबाट उत्रेर स्किङको लागि यहाँनिर छौँ। यो जग्गा तपाईँहरूले अलिकति सम्मिएको जस्तो देख्नुहुँदैछ। यो चाहिँ वास्तवमा अटल टनेल बनाउँदाखेरि विभिन्न सरसामानहरूको स्टोरहरू चाहिँ यहाँ बनाइएको थियो अरे। यसर्थ यहाँनिर अलिकति चौर जस्तो तपाईँहरूले देख्नुहुँदैछ। अहिले दिउँसोको 1:30 भइसकेछ। हामी अघि बिहान 8:30 बजी ब्रेकफास्ट खाएर 9 बजीतिर होटलबाट निस्किएर सिधै रोथाङ पासतर्फ लागेका थियौँ। तर अति हिमपातले गर्दाखेरि रोथाङ पास चाहिँ बन्द भएकोले गर्दा हामी मणि भन्ने ठाउँबाट फर्केर आयौँ तलै र पाल्चानबाट फेरि पारी सोलाङ भ्याली हुँदै हामी अटल टनेल नाकेर लाहौल स्पिति पुग्यौँ। त्यहाँ केही रमाइलो गऱ्यौँ र अहिले फर्केर फेरि आएर यहाँ हिउँ खेल्ने ठाउँमा आइपुगेका छौँ। भोक पनि लागिरहेछ। अझै हामीसँग 3वटा एक्टिभिटिज छन् गर्नलाई। एउटा त टायरको ट्युबमा बसेर सुरुली खेल्नु, अर्को चाहिँ स्किइङ गर्नु, अनि तेस्रो चाहिँ याक राइड गर्नु। ल अब हामी सुरुली खेल्न र स्किइङ गर्नपट्टि लाग्दैछौँ।
टर्न ले लो, ऊपर चलो नीचे दोबारा।
लड्नु बल्ले पक्रिनु है,
हाँ, जूता निकालना पड़ेगा सर।
बल्ले पक्रिनु है, लड्नु त्यहीँ भित्रै होला नि।
नहीं नहीं, इस तरह खड़े हो जाओ, इधर निकालो, यहाँ खड़े हो जाओ। हाँ, अब खोलो। जो आज गाड़ियाँ बहुत लगी। ओ यार, मैं तो कालू राम के साथ गया साला। ओ कालू, वो 50 तेरा वाला वो है चार का करा तो रहे आप बढ़िया। खैर मेरे को दो, इनको कराने फिर कराता हूँ मैं। एक मिनट सर, जूता रखता हूँ छुपा के, नहीं तो साला यहाँ लेके भी जाता है कोई।
अब कहाँ रखेगा यो भिडियो?
हाँ, कोई नहीं इधर रखेगा छुपा।
कहाँ छ? यहीँबाट मात्रै? म त तलसम्म जान्न है,
जाँदा जान्छु कि न।
कहाँ सक्छु म त्यो चिप्लोमा।
वो ठहरो, इनको दो कराने। अरे यार ठहर तू, चलो चलो चलो। हाँ, ये पकड़ने का है, ये यूने कीजिए तो नहीं ना बनाने कैमरे से। इधर को टर्न ले लो थोड़ा उठा के। हाँ ये, हाँ थोड़ा और, ओके, थोड़ा बेंड हो जाओ सर, बेंड हो जाओ। हाँ बोलो जय श्री राम, जय श्री राम। बॉडी में आगे, बॉडी में आगे, बॉडी में आगे, वजन आगे रखो। हाँ
कहाँ अफ गर्नु गर्नु चाहिँ?
हाँ, ये ऐसे ठीक है, हाँ ये ऐसे ठीक है, ठीक है, ठीक है। मैडम नीचे जाके वीडियो बनाओ इनका, उधर जाओ नीचे।
थोड़ा सा यार।
टर्न ले लो, टर्न ले लो, टर्न ले लो। शाबाश शाबाश। 1 2 3, okay, very good. Body weight आगे रखना आपने। हाँ, वजन आगे, वजन आगे। शाबाश शाबाश शाबाश। ओके, अच्छा किया रे भाया।
अब चाहिँ हामी अझै तल सोलाङ भ्यालीतिर लाग्दैछौँ, जहाँनिर विभिन्न खालको एक्टिभिटिजहरू हुन्छन्। त्यसमध्ये हाम्रो आजको निम्ति उब्रेको चाहिँ याक राइड छ। हामी त्यहाँ गएर त्यो याक राइड गर्छौँ।
ल अब हामी सोलाङ भ्याली पनि आइपुग्यौँ। तपाईँहरूले देख्नुहुँदैछ नि यहाँ छेउमा गाडीहरू पार्किङ गरेर राखिएको छ र यहाँनिर पनि विभिन्न खालको एक्टिभिटिजहरू गराइन्छ, जस्तो एटिभी बाइक राइड छ, तपाईँको याक राइड छ, त्यहाँदेखि यत्रो बलुङ जस्तो भित्र पसेर लडीबडी खेल्ने छ, त्यहाँदेखि पिङ जस्तो ब्रुक ब्रुक उफ्रिने छ, अनि यहाँनिर के अरे जिप लाइन पनि गराइँदो रहेछ। विभिन्न एक्टिभिटिजहरू यहाँनिर छ। हाम्रो चाहिँ याक राइड छ, अब हामी याक राइड गर्न जान्छौँ।
Thank you Jairamji.
अबको कार्यक्रममा चाहिँ केवल कुनै एउटा रेस्टुरेन्ट चाहिएको छ हामीलाई। त्यो रेस्टुरेन्टभित्र पस्नु छ अनि दबाएर खाना खानु छ, भोक्कले साह्रो परिरहेको छ। अहिले हामी अघि बिहान जहाँबाट हामीले कस्ट्युमहरू लिएको थियौँ त्यहाँनिर त्यो कस्ट्युम जुत्ताहरू सबै जिम्मा दिएर हामी एउटा रेस्टुरेन्टमा आइपुगेका छौँ।
अहिले हामीले सबै एक्टिभिटीहरू सकेर यहाँ एउटा बाँध भन्ने ठाउँमै अघिको हामीले जुन सामानहरू लियौँ त्यहीँ नै यहाँ एउटा रेस्टुरेन्टमा छौँ, एसएलएस रेस्टुरेन्ट भन्ने अघि मैले देखाएँ तपाईँहरूलाई, त्यहाँनिर छौँ र भोक लागेको छ, 3 बज्न लागेको छ, अहिलेसम्म मेनु ल्याएको छैन त्यो छ। र हाम्रो म्याडमको पनि अनुहार यस्तो भइरहेछ हो, भोकले साह्रो परिरहेछ। हेरौँ अब के आउँछ, पहिला मेनु आओस् त्यसको बादमा अर्डर गरौँला भन्ने छ। हेरौँ। भेज थाली र चिकन थाली रहेछ। यो देख्दाखेरि त घरमा पुगेर आफ्नै घरको किचन देखे जस्तै भइरहेछ। यही खाने हामी चाहिँ अब। भैया ये भेज थाली और चिकन थाली मिलेगा ना? हाँ, इसका भेज थाली मिलेगा चिकन थाली। साह्रो पऱ्यो भोकले, साह्रो पऱ्यो। यहाँको अहिले टेम्परेचर चाहिँ 12 डिग्री सेन्टिग्रेड छ रहेछ, निकै जाडै छ। यस्तो छ चाट,
रोटी त पहिला खाइदिएको बनाएर छ।
तन्दुर रोटी होला नि त,
पापड र रोटी।
यस्तो छ, कडा छ।
अब भने हाम्रो आजको सम्पूर्ण कार्यक्रम सकेर होटलतिर लागेको।